के
हाम्रोलाई भोट गर्ने हुँदाखेरि ट्यालेन्टेड मान्छेहरू त छुटिराखेको हुनसक्छ नि, त्यही भएर हाम्रोलाई भन्दा पनि सबैजनाले चाहिँ राम्रोलाई चाहिँ भोट गर्दाखेरि राम्रो होला भन्ने जस्तो लाग्छ कि।
भोट for Ram Limbu.
होइन, उहाँहरू पनि रिसाउने हो कि खालि राम लिम्बू मात्रै नाम लिनु भएको छ सबैजनाले।
रिसाउनु।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूको अनुप लिम्बू उपस्थित भइसकेको छु र तपाईँहरूमाझ the voice of नेपालको फलोइङ रिपोर्टहरू लिएर आउने क्रम जारी छ। यति बेला हामी जनतामा माझ गएका छौँ र चाहिँ यो आउँदो शनिबार ग्रान्ड फिनाले हायातको त्यो ग्राउन्डबाट तपाईँहरू प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ र विशेष गरी चार प्रतिस्पर्धी मध्ये जनताले कसलाई छान्दैछन् र कसले बाजी मार्ला त यो बारेमा कुराकानी गर्नेछौँ। हामीले दृश्यमा देखिरहेका छौँ यो चाहिँ एसइए इन्स्टिट्युटका विद्यार्थीहरू हुनुहुन्छ जो चाहिँ आफ्नो सुन्दर भविष्य खोजिराख्नु भएको छ। नेपाल र नेपालीलाई चाहिँ एकमुष्ट नेतृत्व गर्न सक्ने यी युवतीहरू एउटा चाहिँ ऊर्जा र जोसका साथ अगाडि बढिराख्नु भएको छ, जसले चाहिँ भोलि सिङ्गो नेपाली राजनीति र नेपाललाई नेतृत्व गर्न सक्छन्। देशका कर्णधार युवतीहरू तपाईँले देखिसक्नु भएको छ। एकदम धेरै ऊर्जा, एकदम धेरै चाहिँ स्मार्टपना तपाईँले दृश्यमा देखिराख्नु भएको नेपाली चेलीहरूलाई कम नआँक्नु होला है भन्न चाहन्छौँ र हामी विशेष गरी यो भोइस अफ नेपालको बारेमा कुराकानी गर्नेछौँ। उहाँलाई कसलाई भोट गर्नुभयो र कसले जित्नुपर्छ यसपालिको, सबैजनालाई म स्वागत गर्छु एकमुष्ट सबैजनालाई।
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ।
भोइस अफ नेपाल हेर्ने गर्नु भएको छ कि छैन?
छ।
हेर्नुहुन्छ। कसको सपोर्ट, तपाईँहरूको भोट कसलाई जान्छ यसपालिको?
राम लिम्बूलाई।
राम लिम्बूलाई। राम लिम्बू नै किन त?
त्यहाँको स्वर मनपर्छ,
उहाँको स्वर राम्रो छ,
हजुर
राम्रो गाउनुहुन्छ।
राम्रो छ, डिजर्भिङ हुनुहुन्छ जस्तो लाग्छ अरू पनि।
ल हुन्छ, म एक एकजनालाई सोध्छु ल राम लिम्बू किन भनेर, हुन्छ?
ट्यालेन्ट हुनुहुन्छ।
ठिक छ। राम लिम्बूले ल गाएको गीतहरू तपाईँलाई सबभन्दा मन परेको? साइली,
हो, साइली।
साइली थियो, यो मन त मेरो नेपाली लगायत धेरै गीतहरू गाउनु भएको थियो है।
पाली हो। हजुर
हजुर,
सबै राम्रो थियो।
सबै राम्रो थियो।
सबै राम्रो थियो।
राम लिम्बू नै किन? तिनीहरू चारजना प्रतिस्पर्धी उत्तिकै उत्कृष्ट हुनुहुन्छ, जस्तो सनी श्रेष्ठ पनि छन्, विकास लिम्बू छन्, आरिफ छन्।
के भन्नु
उहाँको आवाज मन परेर हो?
हो?
हजुर, आवाज मन पर्यो, डिजर्भिङ जस्तो लाग्छ।
उहाँको आवाज राम्रो छ।
जस्तो कि टिनेजहरूले चाहिँ नि सनी श्रेष्ठलाई बढी रुचाएको जस्तो देख्छन्, उहाँ चाहिँ एकदम क्युट ह्यान्डसम होइन राम्रो भनिराख्नु भएको छ नि। राम लिम्बू पनि कमी त होइन, तर उहाँको सुन्दरतालाई पनि हेरे हो कि बा, के लाग्छ तपाईँहरूलाई? को ह्यान्डसम त राम्रो सनी सरलाई बताइदिनुहोस् न।
होइन, अब भोइस नेपाल भनेपछि त अब भोइसमातिर जानु पर्यो नि त, अब ह्यान्डसम मात्र भएर पनि
हो,
त्यो
भएन।
त्यो पनि अलिकति प्लस पोइन्ट त गर्ला नि होइन उहाँको सुन्दरताले।
उहाँको भोइस राम्रो।
हो, भोइस भनेपछि भोइस हेर्नु पर्यो नि त, ह्यान्डसम भन्दा पनि।
भनेपछि हजुर हजुर, जस्तो तपाईँहरू यहाँ सबैजना लेडिज हुनुहुन्छ है,
आउटलुकलाई मात्रै नभएर मान्छेको भोइसलाई पनि त हेरिन्छ नि त, भोइस वाइज
सबैजना लेडिज तपाईँहरू हुनुहुन्छ। यो आवाज तपाईँले बुलन्द गरिराख्दाखेरि त्यहाँनिर त्यो फिनालीको स्टेजमा लेडिजलाई नदेख्दा अलिकति मन त मेरो पनि दुखेको छ होइन, मेरो पनि मन खाएको छ। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ ल बताइदिनुहोस् न।
अब लेडिज जेन्ट्स भन्दा पनि डिजर्भिङ।
लेडिजलाई देख्ने मन थियो कि थिएन तपाईँलाई?
थियो थियो,
थियो,
तर देख्न पाइएन नि, के
पाइएन।
पाइएन,
भन्नुहुन्छ, किन देख्न नपाइएको होला त? भोटको कारणले हो, भोट कम भएर।
कम्पिटिसन टफ भएर होला, हुन पनि सक्छ,
भोट कम भएर होला,
होला, कम्पिटिसन
हुन सक्छ।
भोट कम भएर होला।
पनि टफ होला। अब लेडिजहरूभन्दा अब उनीहरू पनि जेन्ट्सहरू धेरै नै ट्यालेन्टेड पनि भएको भएर पनि हुनसक्ला, अथवा भोटको कारणले पनि हुनसक्ला।
राम लिम्बूको भोटिङ कोड थाहा छ? अलिक ठुलो आवाजमा बताइदिनु होला। 08 थाहा छ नि?
थाहा छ।
08। ल भोट फर राम लिम्बू भनेर चाहिँ नि एउटा ठुलो आवाजमा बताइदिनु एकैचोटि।
भोट
भोट फर राम लिम्बू।
राम लिम्बू होइन त?
हजुर,
अनि फेरि अरू चाहिँ तपाईँहरूको दाजुभाइ होला होइन, उहाँहरू पनि रिसाउने हो कि खालि राम लिम्बू मात्रै नाम लिनु भएको छ सबैजनाले?
रिसाउनु हुँदैन।
रिसाउनु हुँदैन,
भनेपछि हाम्रोलाई भन्दा राम्रोलाई भोट गरिदिनु होला।
सबैको आफ्नो चोइस हुन्छ नि, सबैको आफ्नो चोइस हुन्छ नि त होइन। अब हाम्रो चोइस राम लिम्बू नि हुनसक्छ आफ्नो दाजुभाइ भन्दा पनि होइन, त्यसैले राम लिम्बू।
हजुर हजुर। तपाईँलाई विशेष विशेष मनपर्ने राम लिम्बूको के
हाम्रोलाई भोट गर्ने हुँदाखेरि ट्यालेन्टेड मान्छेहरू त छुटिराखेको हुनसक्छ नि, त्यही भएर हाम्रोलाई भन्दा पनि सबैजनाले चाहिँ राम्रोलाई चाहिँ भोट गर्दाखेरि राम्रो होला भन्ने जस्तो लाग्छ क्या।
केही कमी कमजोरी छ भोइस अफ नेपालमा तपाईँले सजेसन दिनुपर्दा? किनभने तपाईँले त दर्शक हो, दर्शक भनेकै भगवान् हुन् त्यो स्टेजको लागि।
राम्रै छ अहिलेसम्म त।
यस्तो चाहिँ यस्तो भइदिए हुन्थ्यो भने होइन, यसले चाहिँ अलिकति सुधारेर जाओस्, यो चाहिँ भइदिएदेखि अलिकति होइन।
राम्रै छ र अहिलेसम्म त।
राम्रो हुन्थ्यो भन्ने अर्को एपिसोडमा हेर्न पाउन तपाईँको सुझावलाई त मनमा।
अहिलेसम्म राम्रै छ। जस्तै अब त्यो आँखा नदेख्नेहरू, दृष्टिविहीनहरूलाई पनि ल्याएर उहाँहरू पनि सेलेक्ट हुनुभयो, उहाँहरूले सक्रिय त प्रयास गर्नुभयो नि त। यस्तै प्लेटफर्म आइराख्यो भनेदेखि, यस्तै प्रोग्रामहरू अरूहरू पनि लन्च हुन लाग्यो भनेदेखि जो जसको डिजर्भिङहरू छ, जो जसको ट्यालेन्टहरू छ, ट्यालेन्टहरूले त आफ्नो ट्यालेन्ट देखाउन त पायो नि त। त्यही भएर भोइस अफ नेपाल जस्तो यस्तै अरू प्रोग्रामहरू पनि हाम्रो कन्ट्रीमा लन्च हुँदाखेरि ट्यालेन्टहरूलाई राम्रै हुन्छ जस्तो लाग्छ, राम्रै गरिरहेको छ। जस्तै अब दृष्टिविहीनहरू, त्यस्तै मान्छेहरू पिछडिएको ग्रुपहरूले पनि आफ्नो ट्यालेन्टहरू देखाउन पाइरहेको देख्दाखेरि खुसी लाग्छ। कुनै पनि कन्ट्रीको कुनै पनि एउटा प्रोग्रामले गर्दाखेरि मान्छे आफू इन्भल्भ हुन पायो, उनले आफ्नो ट्यालेन्ट देखाउन पायो गर्दाखेरि यस्तो प्रोग्रामहरू चाहिँ अझै पनि भइरहे, लन्च भइरहे राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तो कि तपाईँले भोट कसलाई गर्नुभयो र कति भोट गर्नुभयो त?
धेरै भोट त राम लिम्बूलाई नै गरेको छ अहिलेसम्म चाहिँ।
अरू राम लिम्बू चाहिँ पश्चाताप किन अलि लजाउनु भएको हो कि धकाउनु भएको हो कि? My God, यस्तो त भएन नि, लजाउनु भएको छ?
होइन, छैन,
अनि राम लिम्बू पछि भोट कसलाई तपाईँको? सिधा सिधी शनि श्रेष्ठ।
सनी श्रेष्ठ। त्यसपछि
शनि श्रेष्ठलाई चाहिँ किन? तपाईँलाई मनमा लागेको कुरा बताइदिनु होला।
उहाँको पनि राम्रै छ भोइस, अब आउटलुक पनि राम्रै छ हेर्दाखेरि होइन, त्यसले पनि मान्छेको I catch गर्छ।
तर तपाईँहरूलाई सिधा सिधी भन्नुपर्दा है आरोप लागेको छ नि, जो टिनेजरहरू हुनुहुन्छ, छोरी चेलीहरू चाहिँ जसले चाहिँ नि शनि श्रेष्ठ भोट गर्छन्, उसको ह्यान्डसमनेस, उसको सुन्दरता हेरेर भोट गर्ला नै भनेर कतिपय ठाउँमा ट्रोल बनाएर देखाएको छ, यो सत्य हो?
त्यस्तो त हुँदैन, मान्छेले आउटलुकलाई मात्रै भन्दा पनि ट्यालेन्टलाई पनि त हेरिन्छ नि। अब कोही कोहीको होला, म त्यो पर्टिकुलरली इन्डिकेट गरेर त भन्न चाहन्न, तर मेरो लागि चाहिँ त्यो आउटलुक भनेर चाहिँ होइन। मैले भोट गर्ने भने चाहिँ नम्बर वानमा भनेको चाहिँ मैले राम लिम्बूलाई नै हो। त्यसपछि भनेको त अब ऊ नहुँदा अथवा आउट हुँदा अरू मान्छे हुँदाखेरिको कुरा भनेको अलगै हुन्छ। एज अ रेगुलर भ्युवर चाहिँ मैले राम लिम्बूलाई नै हो सधैँ भोट गर्ने।
हजुर, जस्तो शनि श्रेष्ठको चाहिँ लिरिक्स बिर्सेको कारण पनि उहाँलाई धेरै आलोचनाहरू भयो, यो बारेमा चाहिँ के भन्नुहुन्छ? जस्तो त्यो टप टप गीतहरूको होइन, हिट हिट गीतहरूको लिरिक्स बिर्सिनु भएको छ उहाँले, होइन? त्यही कारणले शनि श्रेष्ठ हार्दैछ नै भनेर दर्शकहरूले टिप्पणीहरू गर्नुभएको छ नि, यो सत्य हो?
त्यो कुनै पनि कम्पिटिसनमा गइसकेपछि लिरिक्स बिग्रिनु भनेको त राम्रो कुरा त होइन नि, किनभने लिरिक्सै बिग्रिसकिसकेपछि त त्यो कसरी हुन्छ त नि। लिरिक्स त त्यो त याद गर्नु पऱ्यो। एउटा कम्पिटिसनमा गइसकेपछि मान्छेले अरूलाई त कम त आँक्नु त भएन नि त, आफ्नो लेभलबाट त दिने हो। अब गर्दै गर्दा पनि एफर्ट लाउँदै गर्दा पनि अब बिर्सिन्छ भने अब त्यसलाई त्यो त मिस्टेक त मिस्टेक नै हो। कुनै पनि गीत सर त्यसको फ्लोमा नगइकन अब त्यो लिरिक्स बिर्सिनु भनेको त त्यो त ठुलै मिस्टेक हो जस्तो लाग्छ मलाई चाहिँ। मैले म्युजिक त सिकेको त छैन, भए पनि लिरिक्स बिर्सिनु भनेको चाहिँ सानो कुरा हो जस्तो चाहिँ लाग्दैन।
तपाईँलाई के लाग्छ, यसलाई कतिको ठुलो गल्ती मान्नुहुन्छ?
No words.
है, नो कमेन्ट्स। चारजना जजहरूमध्ये तपाईँहरू कसको धेरै फ्यान हुनुहुन्छ यहाँनिर? खुलेर बताइदिनु होला।
राजु लामा।
राजु लामाको? राजु लामा किन एकदम ह्यान्डसम भएर उहाँ पनि? अनि
भोइसहरू राम्रो छ। होइन, राजु लामाको बच्चैदेखि गीत सुन्दै आएको हो नि त, अनि त्यही भएर पनि
तपाईँलाई सबभन्दा मनपर्ने उहाँको गीत तिमीलाई देखेर
सबै मनपर्छ।
सबै मनपर्छ। भनेपछि राजु लामाको एकमात्र प्रतिस्पर्धी कन्टेस्टेन्ट हुनुहुन्छ शनि श्रेष्ठ, होइन? अनि यता फेरि रामपट्टि आउनुभयो, होइन? भनेपछि अरू कोचहरू चाहिँ जस्तो प्रमोदहरू चाहिँ उहाँहरू पनि राम्रो हुनुहुन्छ।
राम्रै लाग्छ, राम्रै हुनुहुन्छ।
र दर्शक श्रोतालाई के भन्नुहुन्छ, जो पनि देश विदेशबाट हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? जस्तो कि हाम्रोलाई भन्दा राम्रोलाई भोट गरिदिनु होला, यही त होला नि हाम्रो सन्देश, होइन?
हजुर।
राम्रो भन्दाखेरि राम लिम्बू परिहाल्यो फेरि त्यहाँनिर। तपाईँलाई त्यस्तो गाह्रो अप्ठ्यारो त छैन नि राम लिम्बूको नाम लिँदै गर्दाखेरि कतैबाट गाली आउने, होइन? किन नाम रामको नाम लिस् भनेर त्यस्तो थ्रेटहरू आउनु त छैन नि, वार्निङहरू?
छैन, त्यो सबैको आफ्नो आफ्नो चोइस हुन्छ। वार्निङ चाहिँ कसरी आउन सक्छ? आफूले त डेमोक्रेसी कन्ट्रीमा त भोटिङ गर्ने त राइट त छ नि त। हामीलाई जो मनपर्छ हामीले त्यसलाई त भोट गर्न पाउनु पऱ्यो नि त।
तर तपाईँहरू कुनै चाहिँ नि सनिसकै कम्युनिटीको मान्छे होला, होइन? लास्टमा आएर चाहिँ फेरि अलिकति,
त्यस्तो कम्युनिटी भनेर त भोइस त्यसरी भोट गर्ने त होइन नि।
तर लास्टमा आएर चाहिँ अलिकति हेर्दाखेरि यो कम्युनिटी वाइज देखिएको छ कि, जस्तो तपाईँको सनिसको श्रेष्ठहरूले जस्तो काठमाडौँवासीले चाहिँ सनिस सनिस भनेको देख्छौँ।
कम्युनिटी वाइज त्यसो रेस वाइज भन्दाखेरि पनि मान्छेले चाहिँ ट्यालेन्ट वाइज चाहिँ जित्नु पऱ्यो क्या। ट्यालेन्टले कम्युनिटी भनेर त्यसरी ट्यालेन्टलाई चाहिँ त्यसरी चाहिँ जज गर्नुहुन्न जस्तो लाग्छ।
हजुर,
जो राम्रो छ, जो ट्यालेन्टेड छ, जसले चाहिँ गर्न सक्छ, जसले राम्रो गरिराखेको छ त्यसले चाहिँ जित्नुपर्ने। त्यो आफ्नोलाई जिताउने, आफ्नोलाई मात्रै भोट गर्ने त्यस्तो भनेर हुँदैन। एउटा जोसँग क्वालिटी छ, जो डिजर्भिङ छ, उसले नै जित्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, भनेपछि राम लिम्बूले चाहिँ किन जित्नुपर्छ त अलिकति भनिदिनुहोस् ल।
उहाँको भोइस टेक्स्चर राम्रो छ, उहाँले सेलेक्ट गर्ने गीतहरू पनि राम्रो छ। अब के भन्नु, अब आफूलाई त मन परेको मान्छे भएर होला सबै कुरा नै राम्रै नै लाग्छ, अरू हेरिकन, अरू कन्टेस्टेन्ट हेरिकन त।
हस् हस्, thank you. तपाईँको सन्देश राम लिम्बूको लागि के जान्छ र आम दर्शकको लागि के जान्छ?
अब म चाहिँ राम लिम्बूको लागि चाहिँ अब राम्रो गाइराख्नु भएको छ उहाँले, अझै पनि राम्रो गाउँदै जानु, फिनालेमा एकदम धेरै नै राम्रो राम्रो नै गर्नु, राम्रो प्रस्तुति दिनु भन्न चाहन्छु। र दर्शक अरू जो भ्युवरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो मान्छेलाई भन्दाखेरि पनि राम्रोलाई, ट्यालेन्टलाई चाहिँ भोट गर्नु होला भन्न चाहन्छु। यति नै हो।
हस्, यतापट्टि तिनजना चेलीहरू रहनुभयो है। अब
त्यही हो, सबैले राम लिम्बूलाई नै भोट गरिदिनु होला, यही भन्न चाहन्छौँ, यही भन्न चाहन्छौँ, त्यही हो।
राम लिम्बूलाई भोट गर्नु होला, उहाँलाई जिताउनु होला, यही भन्न चाहन्छौँ। त्यही हो।
तपाईँको पनि सेम कपी पेस्ट।
सबैले राम्रो हजुर, सबैको त्यही हो।
हो,
हस्, thank you, thank you so much.
Thank
thank
यहाँलाई thank you.
you, thank you.
हस्, नमस्ते।